यति बेला हामीसँग निर्माण व्यवसायी संघ पर्साका सचिव हुनुहुन्छ सुरेश प्रसाद। सुरेशजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद हजुर।
साँच्चै निर्माण व्यवसायीले अहिले यो लकडाउन छ, लकडाउनको बेलामा चाहिँ कामै गर्न नसक्ने अवस्था हो?
अब खासै भन्ने हो भने यो लकडाउनको अवस्थामा निर्माण व्यवसायीले काम गर्न त साह्रै नै कठिन छ।
हजुर।
कठिनाइ कहाँबाट सुरु भयो भने तपाईँको जबदेखि लकडाउन देशमा सुरु भयो त्यो बेला जहाँ जहाँका कामदारहरू थियो आफ्नो ठाउँमा गए।
उहुँ,
ठुला ठुला निर्माण कार्यहरूमा तपाईँको प्राय इन्डिया, भुटान बाहिरैबाट हाम्रो यो तपाईँको कामदारहरू आएर काम गर्छन्।
उहुँ।
हजुर।
यहाँका त्यति दक्ष कामदारहरू नभएका कारण हामी बाहिरबाट बोलाएर गर्ने गरेको थियौँ। जुन तपाईँको लकडाउनले गर्दा सबैजना आफ्नो घर गएको अवस्था छ, त्यही पनि हामी नेपाल सरकारको कुरा मानेर आफ्नो ज्यानको जोखिम समेत नमानिकन हामीले काम सकेसम्म गर्ने प्रयास गरिरहेछौँ। तर प्रयास गर्दा गर्दै पनि कतिपय धेरै समस्याले गर्दा चारैतिरबाट हामी अहिले उल्झनमा परेका छौँ र त्यो निकास अहिलेसम्म पाएको छैन।
जस्तै
सुरेशजी जस्तो चैत 11 गतेबाट लकडाउन भयो, त्यसपछिको बिचमा चाहिँ निर्माण व्यवसायी आफैले नै काम गर्ने वातावरण बनाइदिनु पर्यो सरकारले भन्ने खालको आवाज उठाएपछि चाहिँ वैशाख 5 गते सरकारले निर्णय नै गर्यो काम गर्न दिने भनेर। तपाईँहरूले नै आवाज उठाउनु भयो काम गर्न हामी चाहन्छौँ भनेर।
हजुर,
अहिले चाहिँ फेरि समस्या पनि देखाइरहनु भएको छ तपाईँहरूले।
धेरै समस्या छ। हामीले नेपाल सरकारले 5 गतेमा तपाईँको निर्णय गर्यो होइन,
हजुर।
हजुर।
16 बुँदे निर्णय गरेर आयो। त्यो 16 बुँदे निर्णयमा तपाईँको यति न जटिल कुराहरू छन्। एउटा स्वास्थ्य मन्त्रालयको त्यसमा नियमावली छ जुन साइटमा काम गर्दा पालना गर्नुपर्ने। यहाँसम्म मात्रै होइन कि त्यहाँ तपाईँको निर्णयमा जुन ठाउँमा तपाईँको कार्यस्थल छ त्यहाँ स्ट्यान्ड बाई एम्बुलेन्स राख्नुहोस्, कामदारलाई तपाईँको परीक्षण गरेर दिनु, परीक्षण गर्नुहोस् अनि मात्रै काममा लगाउनुहोस् भनेर निर्णय रहेको छ।
उहुँ।
जुन अहिले नेपाल सरकारले गर्न सक्ने अवस्था छैन भने एउटा निर्माण व्यवसायीले एउटा साइटमा सानो सानो के भन्छ योजनाहरूमा 2 करोड 4 करोडको योजनाहरूमा त्यो कुरो कसरी सम्भव हुन्छ?
सुरेशजी, जस्तै कि तपाईँले जुन भनिरहँदा नि जुन काम गर्न गाह्रो भयो भनेर भनिराख्नु भएको छ, अनि यो आवाज चाहिँ तपाईँले सरकार कहाँ पुर्याउने प्रयास गर्नुभएको छैन?
होइन, हाम्रो तहगत रूपमा जस्तै हाम्रो महासङ्घले मन्त्रालयमा कुरा गर्छ भने हामी जिल्ला प्रशासन कार्यालयमा सम्बन्धित ठाउँमा गएर कुरा गरेकै छौँ।
उहुँ,
म पनि 4-5 दिनदेखि कन्टिन्यू तपाईँको जिल्ला प्रशासन कार्यालयमा जाँदैछौँ कि हाम्रो निर्माण व्यवसाय मर्कामा परे। यदि नेपाल सरकारले अलिकति निर्माण कार्य गर्न खुक्लो गरेको हो भने हामीलाई त्यो सामग्रीहरू उपलब्ध गराइदिने वातावरण त बनाइदिनु पर्यो।
उहुँ,
अहिले निर्माणमा लाग्ने तपाईँको गिटी, बालुवा, छड, सिमेन्ट सबै निर्माणमा प्रयोग हुने कुराहरू केही पाएको छैन। तपाईँको खोला एकातिर खोला सबै ठप्प छ, खोलामा गाडी छिर्न दिएको छैन, नेपाल सरकारले नै रोक लगाएको रहेछ।
उहुँ।
अर्कोतिर गिटी के भन्छ छड सिमेन्ट लिन पनि तपाईँको गाह्रै छ, गाडीको पास पाएको छैन। गाडीको पास नपाएर अब यस्तो बेलामा अहेलना गरेर नेपाल सरकारको हेलना पनि हामी गर्न चाहँदैनौँ। र नेपाल हजुर
सुरेशजी जस्तो गाडीको पास पाएन भन्नुभयो, तर इलेक्ट्रोनिक पास दिइरहेको छ जिल्ला प्रशासन कार्यालयले भनिरहेको छ, तपाईँहरूले चाहिँ कसरी पाउनु भएन?
सर, अब अरूको त कुरा छोड्नुहोस्, म आफै स्वयं आजभन्दा 5-6 दिन पहिला तपाईँको डिभिजन कार्यालय हेटौडाबाट, पूर्वाधार विकास कार्यालयबाट सिफारिस लगेर त्यहाँ उसमा सिडिओ अफिसमा गएँ। त्यहाँ जाँदा तपाईँहरू ई पास माग्नुहोस् भनेर भन्नुभयो। ई पासको लागि मैले 5-6 दिन भइसक्यो भरेको र 5-6 दिनमा मलाई लाग्छ 5-6 पल्ट म सिडिओ कार्यालयमा गइसकेँ ई पासको लागि।
जस्तै गृह मन्त्रालयले त स्थानीय प्रशासनलाई भनिसकेको छ नि होइन, तपाईँहरूलाई सहयोग गर्नुहोस् भनेर, अनि यस्तो भनिरहँदाखेरि पनि अब सिडिओ साहबहरूले चाहिँ के भन्नुहुन्छ तपाईँहरूलाई?
उहाँहरूले तपाईँहरू ई पास भर्नुहोस् हामी त्यहीँबाट जारी गर्छौँ भन्नुहुन्छ।
उहुँ,
तर आज मैसँग भएको कुरो 6 दिनदेखि म आफै धाइराखेको छु, भोलि पर्सि आइहाल्छ। अब हिजोसम्म उहाँहरूले भोलि भोलि गर्दै हुनुहुन्थ्यो, हिजोबाट ल भोलि के निर्णय हुँदैछ 24 गते, त्यसपछि हामी ई पास दिन्छौँ भनेर उहाँहरूको मसँग नै कुरा भएको प्रश्न कुरो छ।
त्यसो भए यहाँको तपाईँको जिल्ला प्रशासन कार्यालय भनौँ, स्थानीय प्रशासन भनौँ, उनीहरूले चाहिँ तपाईँहरूसँग समन्वय गर्न खोजेका छैनन्, तपाईँहरूलाई काममा सहयोग गरेका छैनन्।
छैन, अहिलेसम्म त्यस्तो सहयोग हामीले देख्न सकेको छैनौँ। यहाँसम्म जिल्ला प्रशासन कार्यालयमा कुरा गर्दा आज पनि मैले एसपी साहबसँग पनि एउटा क्रममा कुरा गरेको हो। उहाँहरूको भनाइ 7 बजेपछि, राति 7 बजेपछि तपाईँहरू के भन्छ आफ्नो सिमेन्टीहरू छडहरू लानु छ भने राति 7 बजेपछि बिहान 6 बजेसम्म लानुहोस् न त भनेर भन्नुभयो।
हजुर।
हजुर।
त तपाईँको राति 7 बजेदेखि कसले पसल खोलेर दिइदिन्छ? एकातिर व्यापारीहरूले अहिले भेट बिल काट्ने डर मानिराखेको छैन कि हामीले भेट बिल काट्यो भने हामी फस्छौँ, यस्तो अवस्थामा हामी भेट बिल दिँदैनौँ। अब हामी काम गर्ने नेपाल सरकारको र चोरी चोरी गरेर काम गरेर त भ्याउँदैन। यो 2 लाख 4 लाखको योजना त गर्ने होइन, हाम्रो करोडौँको योजना हुन्छ जसमा तपाईँको
त्यो त तपाईँले स्थानीय प्रशासनलाई यदि समन्वय गर्नुभयो भन्नुभयो भने त उहाँहरूले गरिहाल्नुहुन्छ नि। जस्तै कि तपाईँले जुन भन्यो नि सामग्रीहरू खरिदका लागि होइन, तपाईँले ठाउँ ठाउँबाट मिलाउनका लागि तपाईँले जिल्ला प्रशासनमा एकचोटि भन्नुभएको छ कि छैन?
हामी डेलिगेसन जस्तै गएको छु। हिजो छोडी अस्ति पनि गएको थिएँ, हिजो म आफै गएको थिएँ कि निर्माण व्यवसायीहरूलाई काम गर्न गाह्रो भयो सर। उता माथिबाट तपाईँको नेपाल सरकारले निर्णय गरेको अवस्था छ निर्माण कार्य गराउने भनेर, यहाँबाट पास भएन भने कसरी हुन्छ? मै तपाईँको साइकलमा बजारमा ब्याङ्किङ काम गर्न जाँदा, कुनै सामान किन्न जाँदा म शुद्ध साइकलमा चढेर गएको छु, पैदल हिँडेर तपाईँको आदर्श नगर ब्याङ्कबाट पैसा झिकेर आउनुपर्ने अवस्था छ। भनेपछि यस्तो अवस्थामा देशका निर्माण कसरी हुन सक्छ?
त्यसो भए सुरेशजी, यो वर्किङ पिरियड निर्माण व्यवसायका लागि त यो वर्किङ पिरियड हो असार मसान्तसम्म होइन?
म
यो समयमा अब जुन प्रकारले सरकारले निर्णय गरिदियो, यहाँको प्रशासनलाई समन्वय गर्दिन भनेर पत्र पनि काट्यो, समन्वय नगरिदिँदा चाहिँ अब यो निर्माण व्यवसायमा अर्थात् यो जुन निर्माण हुने काममा चाहिँ कस्तो प्रभाव पर्ला?
हजुर धेरै नकारात्मक प्रभाव पर्छ। झन्डै हामी देशका 70% बजेट निर्माणद्वारा नै चल्ने हो। यो अवस्थामा र देशका तपाईँको एक वर्षको काम तपाईँको झन्डै यो चैत वैशाख जेठ 3 महिना हाम्रो काम गर्ने बेला भनेको चैत वैशाख जेठ यो 3 महिना नै खास गरेर हो। भन्न त एक वर्षको लागि भनिन्छ, 12 महिनाको हाम्रो आर्थिक वर्ष हुन्छ, तर 12 महिनामा खास भन्ने हो भने तपाईँको 3 महिना 4 महिना राम्रोसँग काम हुने हो र यो 4 महिनामा तपाईँको 8 महिना 10 महिनाको हामी काम गर्छौँ। अब यही अवस्थामा आएर तपाईँको सामग्रीहरू नपाउने, लेबर नपाउने, मिस्त्री नपाउने, पाएपछि आवत जावत गर्न गाह्रो भएपछि यो देशका निर्माण कसरी, नयाँ नेपालको हामी कसरी विकास गर्न सक्छौँ? बडा यो गाह्रो र बडा अहिले जटिल परिस्थिति उत्पन्न भएको छ, जसले गर्दा
सुरेशजी, जस्तो अब स्थानीय प्रशासनले ल तपाईँहरूलाई सहयोगै गर्यो, समन्वय नै गर्यो भने चाहिँ तपाईँहरूले निर्माणको काम अघि बढाउन सक्नुहुन्छ त?
हामी यो देशको लागि आफ्नो ज्यानको जोखिम शुद्ध लगाएर पनि हामी निर्माण काम गर्न सक्छौँ। हामी भनेको देशका हजुर
श्रमिकहरू पाउनुहुन्छ तपाईँले? श्रमिकहरू पाउनुहुन्छ त तपाईँले?
श्रमिक नपाए पनि जे जति पाउँछ त्यसबाट पनि त कमसेकम 100% नहोला, कमसेकम आफ्नो सरकारको लागि आफ्नो देशको लागि त हामी त्यति त टेवा पुर्याउन तयार छौँ। हामी आफ्नो ज्यानको जोखिम लगाएर पनि काम गर्न तयार छौँ। तर देशमा हाम्रो अलिकति सहजीकरण भइदिने हो, हाम्रो माल मेटेरियल उपलब्ध भइदिने हो भने हामी एकदम अहिले पनि तयार छौँ। तर
सुरेशजी, जस्तै तपाईँले जुन अहिले पनि तयार छौँ भनिरहँदाखेरि नि श्रमिकहरूलाई जुन सोसियल डिस्टेन्सिङदेखि लिएर मास्कको प्रयोगदेखि सेनिटाइजरको प्रयोगदेखि लिएर यी विविध कुराहरू पनि छन्, यी सबै कुराहरूलाई अपनाउँदै काम गर्न सकिन्छ?
कुरा के छ भने सर, यो सबभन्दा पहिला सानोतिनो के भन्छ प्रोजेक्टमा त्यत्रो ठुलो सबै इक्विपमेन्टहरू सामग्रीहरू उपलब्ध गराएर काम गर्न गाह्रो छ।
हजुर। हजुर
अब नेपाल सरकारको नियमअनुसार तपाईँको डेली उनीहरूको थर्मोगनले चेक गर्नुपर्ने टेम्परेचर होइन।
हजुर हजुर, एम्बुलेन्स चाहियो त्यहाँ।
अब त्यो अवस्था त्यो सबै मिट गरेर गर्न खोज्यो भने त्यो देशका केही नमुना प्रोजेक्टहरू छन्, त्यो बाहेक अरू सानोतिनो प्रोजेक्टमा काम गर्न त सम्भवै हुँदैन।
अनि त्यसो भए तपाईँको त श्रमिकहरूलाई पनि एकदमै रिस्क लिएर चाहिँ काम गराए जस्तो भयो। भोलिको दिनमा कोही एकजनामा त्यहाँ कोरोना सङ्क्रमण भइदियो भने त्यसको जिम्मा कसले लिने, तपाईँहरूले लिने कि नेपाल सरकारले लिने?
अब यो कुरो त नेपाल सरकारले हामीलाई कि त नेपाल सरकार देशभरिको लागि जस्तै लकडाउन गरेको छ भने त्यस्तै हामीलाई पनि तपाईँहरू एकदम आफ्नो घरमा बस्नुहोस्, काममा नजानुहोस्, काम अहिले नगर्नुहोस्, निर्माणको लागि धेरै टाइम छ, अर्को साल पनि बुझौला भनेर नेपाल सरकारले हामीलाई निर्देशन दिएको भए हामीले पनि कहाँ आफ्नो छोराछोरी बालबच्चालाई म छोडेर आफ्नो ज्यानको रिस्क र लेबरहरूको ज्यानको रिस्क लगाउन सक्छौँ।
मेन त तपाईँहरूले पनि त हात उठाउनु भएन नि त, तपाईँहरूले पनि हात उठाउनु भएन, हामी पनि काम गर्छौँ भनेर अगाडि सर्नु भयो नि त।
अगाडि सर्न त अब हेर्नुहोस्, हाम्रो भित्री समस्या के छ भने तपाईँको नेपाल सरकारले बोलिसक्यो काम गरिएन भने भोलिको दिनमा हाम्रो घर घडेरी बेच्ने अवस्था आउँछ। सरकारले 10% डेली लगाइदियो भने हाम्रो घर घडेरी पनि जान्छ।
कसरी सुरेशजी?
भनेपछि अब हामी त दोधारी तलवारमा छौँ, दुवैतिरबाट काटिरहेछौँ। काम गऱ्यो भने यता जान र के भन्छ जान जीवको जोखिम, गरिएन भने धन सम्पत्ति जाला, घर घडेरी जाला भनेर त्यो जोखिम। हामी त एकदम बिचमा दुईधारी तलवारमा अड्केको अवस्था छ अहिले निर्माण व्यवसायी नेपालको।
सुरेशजी, जस्तो घर घडेरी नै जाने अवस्था चाहिँ कसरी आउन सक्छ त?
अब अहिले दुईटा कुरो छ सर। एउटा त हामी निर्माण व्यवसायी सबै लोन लिएर तपाईँको कर्जामा गाडी घोडा इक्विपमेन्टहरू किनेको हुन्छ, जसको प्रयोग हुन पाएको छैन, ब्याजहरू थप्दै गइरहेछ, किस्ता थप्दै गइरहेछ। तर हामी चाहिँ के भन्छ आय सोर्स कहीँ भएन, गाडी घोडा थन्किएको अवस्था छ। हामी त्यताको एउटा ब्याङ्कको मारमा अर्कै एकातिर छौँ भने सरकारको नीति हामीले नेपालमा हेरेको छौँ, सरकारसँग दुईधारी तलवार हुन्छ, जुन बेला पनि काट्न सक्छ। अहिले जस्तै तपाईँले भन्नुभयो नेपाल सरकारले खोक्लो त पार्यो, तर काम गर्न मौका पाएन भने भोलिको दिनमा होइन हामीले त खोक्लो पारेको थिएँ, तपाईँहरूले काम गर्न सक्नुभयो भएन भन्नुहुन्छ। अहिले कार्यालयमा जाँदा कार्यालयमा इन्जिनियरहरू, तपाईँको ओभरसियरहरू, साइट सुपरभिजर गर्ने मान्छेहरू होइन, हामी त यस्तो अवस्थामा आफ्नो ज्यानको जोखिम लगाएर कसरी जाने, नेपाल सरकारले तपाईँहरू जानै पर्छ भनेर भनेको छैन। भनेपछि यो अवस्थामा हामी दुवै ठाउँमा बल्झेको छौँ, हामी के गर्ने नगर्ने जस्तो अवस्था हाम्रो आइसक्यो। हिजो मात्रै केही अफिसहरूमा मेरो कुरा भयो, ल सर गएर साइड निरीक्षण गर्नु पर्यो, अनि उहाँहरू भन्नुहुन्छ होइन हाम्रो आफ्नो जीवदानभन्दा आफ्नो बालबच्चाभन्दा त हाम्रो यो जागिर नै ठुलो कुरो होइन र नेपाल सरकारको निर्णयमा जानै पर्छ भने कर्मचारीलाई बाध्यात्मक गरेको छैन। त्यसकारणले हामी जबसम्म सामान्य अवस्था हुँदैन तबसम्म जाँदैनौँ र उहाँहरू नगई साइडमा सुपरभिजन गर्न नगइसकेपछि हामी निर्माण काम गर्ने कसरी, त्यो त सम्भवै छैन।
सुरेशजी, यो सँगसँगै अब तपाईँहरूको काम गर्ने ठाउँमा कर्मचारी होलान्, श्रमिक होलान्, अहिलेसम्म राखिरहनु परेको छ, काम गर्न पाउनु भएको छैन, उनीहरूलाई चाहिँ मेन्टेन कसरी गरिरहनु भएको छ, व्यवस्थापन कसरी गरिरहनु भएको छ?
अब व्यवस्थापन त जस्तै सुरुदेखि लकडाउनदेखि जुन श्रमिकहरू जुन ठाउँमा बस्यो त्यही ठाउँमा छ। हामीले तिनीहरूले त्यही ठाउँमा राख्ने, गाउँ छुट्टै राखेर उनीहरूलाई खानेकुराहरू उपलब्ध गराएर आफ्नो दुःख सुख झेलेर उनीहरू पनि हाम्रै एउटा अङ्ग हुन्, उनीहरूबाट नै हामी पनि सञ्चालित हुने हो भनेर आज महिना डेढ डेढ दुई दुई महिना भइसक्यो हामी खाना खुवाएर जसरी भए पनि उहाँहरूको जीविकोपार्जन गरेर साइटमै व्यवस्थापन गरेर त्यतिकै राखेर अहिले बसिराखेका छौँ।
भनेपछि तपाईँसँग चाहिँ श्रमिकहरू छन्, बाहिर गएको छैनन्, घर घर गएको छैनन्, तपाईँसँगै?
होइन, श्रमिकहरू तपाईँको 90% श्रमिकहरू सबै आफ्नो घर गइसकेका छन्। 10% भएका श्रमिकहरूको क्रममा मैले यो कुरा भन्दैछु कि 10% हामी जोगाएर पनि उहाँहरू घर जान नपाएर बिचमा लकडाउनमा फसेर तपाईँको उहाँहरूलाई हामी जोगाएर जसरी भए पनि खाना खुवाएर उहाँहरूलाई जोगाएर राखिरहेको छौँ।
तर उनीहरू काम गरिरहँदा उनीहरूको स्वास्थ्य चाहिँ जोखिममा छ।
काम गर्यो भने त स्वास्थ्य पुरा संसारैको जोखिममा छ, हाम्रै जोखिममा छ भने उनीहरू त जति भने पनि हाम्रो अब के भन्छ त्यत्रो विकसित देशहरूको त यो अवस्था आयो भने हाम्रो देश त त्यसको तुलनामा त के हो र?
हजुर। तर तर
त्यसमा पनि झन् श्रमिकहरू
तर त अहिलेको बेला त आर्थिक होइन र देशको जुन अब भौतिक निर्माणदेखि विकासका काम भन्दा त स्वास्थ्य जरुरी थियो नि त,
थियो
होइन?
एकदम एकदम स्वास्थ्यभन्दा त अहिले ठुलो यो विश्वमै केही रहेनछ।
हस्, यहाँको समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद सुरेशजी।
म तपाईँकै माझबाट एउटा फेरि पनि हाम्रो जिल्ला प्रशासन कार्यालयलाई म निवेदन गर्न चाहन्छु
हजुर।
हजुर
कि कमसेकम नेपाल सरकारले जुन निर्णय गर्यो त्यसको लागि उचित जुन निर्माण व्यवसायीले काम गर्न चाहिरहेछ त्योलाई कमसेकम तपाईँहरूले पास दिएर उहाँहरूलाई सहज बनाइदिनु भयो भने भोलिको दिनमा निर्माणमा केही टेवा पक्कै पनि पुग्नेछ। र तपाईँको निर्माण सामग्री जस्तै अब उसमा हाम्रो निर्माण सामग्री आउने भनेको तपाईँको निजगढ र यो हेटौडाबाट मात्रै हो, हाम्रो त यहाँ लोकलबाट पाउँदैन।
हजुर। सुरेशजी, जस्तै अर्को कुरा हामीले के बुझ्न खोज्यो भन्दाखेरि नि, जुन अहिले चाहिँ निर्माण व्यवसाय हुनुहुन्छ, ठाउँ ठाउँको देशभरिका ठाउँ ठाउँका निर्माण व्यवसायसँग तपाईँहरूको सम्पर्क पनि छ होला, यो चाहिँ यहाँ पर्सा जिल्लामा मात्र हो कि सबै ठाउँमा त्यस्तै छ जुन प्रशासनले सहकार्य नगरेको?
त्यस्ता होइन, धेरै ठाउँमा तपाईँको निर्माणको काम धेरै ठाउँमा निर्माणको काम तीव्र गतिमा त के भनौँ, अलिअलि भएकै छ। तर यहाँ अरू जिल्लाको तुलनामा जस्तै बारा जिल्लामा धेरै सिफारिसहरू गाडीको ई पासहरू पाएको छ र हाम्रो इक्विपमेन्टको जबसम्म पास पाउँदैन, मेटेरियल के भन्छ क्रेसरहरूबाट आउँदैन, तबसम्म त हाम्रो यो कल्पना गर्नु पनि बेकार छ निर्माण हामी गर्छौँ भने।
हजुर हजुर हजुर। भनेपछि पर्सा जिल्लामा चाहिँ ढिला सुस्ती भएको हो।
ढिला सुस्ती एकदम भएको छ।
हस् त सुरेशजी, यहाँको समयको लागि धन्यवाद यहाँलाई।
हस् सर, ल हजुरलाई पनि सर।